शिवको जटाबाट, शिरबाट गङ्गा बगिरहेकी हुन्छन्। कहिल्यै पनि शिरमा रिस राखेर हिँड्यो भने, रिस भनेको विष हो, विषले के गर्छ? हामीलाई राक्षसीपनमा लैजान्छ। भगवान शिवको चाहिँ जहिले पनि हामीले पानी जल जस्तो पवित्र, जल भनेको के हो भन्दा शीतलता प्रदान गर्ने मात्र होइन। पानीलाई हामीले ततायौँ भने के हुन्छ? पानी एकछिन त तातो हुन्छ, एकछिनपछि जे हो आफ्नो स्वभाव त्यसैमा आउँछ। त्यसकारण मलाई दुई चारजनाले रिस उठाए भने पनि यो रिस यो टाउकोमा धेरै बेर नराख्नु है भनेर सिकाएका हुन्। त्यस्तै गरिकन शिवको अर्को शिरमा के हुन्छ? चन्द्रमा हुन्छ। चन्द्रमाको अर्थ शीतलता हुन्छ। सूर्यलाई हामी एकनास हेरिरहन सक्दैनौँ, तर राति चन्द्रमा उदाइरहँदा हेरिरहनु कि चन्द्रमालाई जति हेरे पनि अघाइँदैन, आनन्द शीतलता आउँछ। त्यस्तै तपाईँ र ममा पनि जति सङ्गत गरे पनि नअगाउने हुनुपर्छ। जति तपाईँलाई हेर्दाखेरि पनि आनन्द आउने बन्नुपर्छ, रिस बोकेर हिँड्नु हुँदैन भनेर शिवबाट हामी सिक्न सक्छौँ।